आज हामीले संसदीय दलको नेता भीष्मराज आङदम्बेज्यूको अध्यक्षतामा यो कार्य समितिको बैठक गरेका हौँ। अब यो चाहिँ संसदमा प्रभावकारिता कसरी बढाउने, सरकारको 100 दिन पुरा हुँदैछ, 100 दिनमा सरकारले के के कमिटमेन्ट गरेको थियो,
Extreme Energy Drink.
त्यो कमिटमेन्ट पुरा गर्यो कि गरेन, त्यसको बारेमा चाहिँ समीक्षा गर्ने, चाहिँ संसदीय दलको तर्फबाट सार्वजनिक धारणा चाहिँ व्यक्त गर्ने लगायतका चाहिँ हाम्रो संसदीय दललाई कसरी प्रभावकारी बनाउन सकिन्छ, पार्टीसँग कसरी समन्वय बढाउन सकिन्छ, हाम्रो संसदीय दलका सदस्यहरू चाहिँ सङ्घीय सांसद ज्यूहरूलाई राष्ट्रिय विषयहरूमा, राष्ट्रिय महत्त्वका विषयहरूमा चाहिँ बोल्ने, ती कुराहरू उठाउने, जनजीविकाका सरोकारहरूलाई कसरी चाहिँ संसदमा विषयहरू राख्दा प्रस्तुत गर्ने, यिनै विषयहरूमा हाम्रो चाहिँ छलफल भएको यो पहिलो बैठक हो। हाम्रो यो बैठक चाहिँ अब नियमित अगाडि बढ्छ। खास गरी मैले भन्दा चाहिँ संसदीय दल र पार्टीको समन्वय चाहिँ सजिलो बनाउने, चाहिँ पार्टीले चाहिँ संसदीय दललाई विभिन्न विषयहरूमा मद्दत गर्ने, सहजीकरण गर्ने र चाहिँ जनताको आवाजलाई नेपाली कङ्ग्रेसको संसदीय दलका सबैले कसरी संसदमा पुर्याउने भन्ने बारेमा चाहिँ हामीले छलफल गरेका हौँ।
अब संसदमा चाहिँ प्रमुख प्रतिपक्षी दलको रूपमा कङ्ग्रेसको भूमिका कमजोर हुँदै गएको, जस्तो तपाईँहरूले सरकारलाई जवाफदेही पनि बनाउन सक्नु भएन। प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर आजसम्म आउँदाखेरि एउटा पोइन्टमा पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन, विपक्षी दलहरूलाई पनि एकजुट पार्न सक्नु भएको छैन। प्रमुख प्रतिपक्षी दल त यहाँहरू हो भनेपछि असफल हुनुभयो संसदीय मोर्चामा यहाँहरू।
होइन, त्यो अब त्यो तपाईँको विषय कुरा भयो। हामीहरूले भन्दा चाहिँ कुरा के हो भने हामीले कुनै पनि विषय, सरकारका कमजोरीका विषय, चाहिँ खबरदारी गर्ने विषय कुनै पनि छोडेको छैन। अब हामीले भोट हालेर, प्रतिपक्षी दलले भोट हालेर सरकारले यो काम गलत गर्यो, त्यसैले प्रतिपक्षी दलको भोट चाहिँ सबै गलत गर्यो भन्ने गरी आयो, त्यस कारण यो कुरा अगाडि बढ्दैन भन्ने त्यस्तो चाहिँ विधि त हाम्रो भित्र छैन। सरकारले गरेका कमी कमजोरीका विरुद्ध अथवा खबरदारी गर्ने सवालमा हामीले आफूलाई एकदमै सक्रिय ढङ्गबाट प्रस्तुत गरेका छौँ। संसदीय दलभित्र हाम्रो नेता बोलेको, हाम्रा सांसद साथीहरू बोलेको तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले नै सम्प्रेषण गरिदिनु भएको छ। कुनै कुरा बोल्न छुटाएको छ? सरकारलाई भन्न छुटाएको छ? अब सरकार कान सुन्दैन होइन, चाहिँ कान थुनेर बस्छ भने त त्यसको चाहिँ मूल्याङ्कन त जनताले गर्नुहुन्छ। तर नेपाली कङ्ग्रेसले प्रतिपक्षमा बसेर सरकारले गरेका कमजोरी उठाउन बिर्सेको छैन, छोडेको छैन, खबरदारी निरन्तर रूपमा गरिरहेको छ।
अब यति बेला यहाँहरू पार्टीको पनि महाधिवेशन र पार्टीको आन्तरिक एकता, सदस्यता लगायतका कुराहरूमा अल्झिरहनु भएको छ। नेपाली कङ्ग्रेस एउटै हो कि दुईटा छ?
होइन नि, यो अब सदस्यतामा अल्झिरहनु भएको छ भन्नुभयो, त्यो हाम्रो नियमित काम हो, त्यो अल्झिने होइन। त्यो काम चाहिँ हामीले गर्नु, अरे अधिवेशनको मुखमा विशेष भइहाल्छ नि, त्यसैले त्यो हामीले गर्नुपर्ने काम हो, गर्नुपर्ने काम हामीले गरिरहेका छौँ।
तर यसपटक अलि विशेष जस्तो देखिन्छ। तर पार्टीभित्रको असन्तुष्टि एउटा समूहको,
होइन, अब यो यस्तो हो, तपाईँलाई भन्दा चाहिँ मैले पहिले पनि भन्ने गरेको छु, नेपाली कङ्ग्रेस पार्टीभित्र व्यक्ति व्यवस्थापनको समस्या पहिलेदेखि छ। यो चाहिँ पुरानो पार्टी हो, नेपाली कङ्ग्रेस 7 सालभन्दा अगाडि जन्मिएको पार्टी हो। नेपाली कङ्ग्रेस जन्मिँदा जो सक्रिय हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस जन्माउन जो लाग्नु भएको थियो, अनि अहिले हामीभन्दा पछाडिको पुस्ता पनि कङ्ग्रेसको नेतृत्वमा आइसकेको छ। त्यसैले यो पुरानो इतिहास भएको पार्टीभित्र व्यक्तिको व्यवस्थापनको सन्दर्भ पेचिलो छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनसक्छ। त्यसैले व्यक्ति व्यवस्थापनको सवालमा हामीले एउटा प्रश्न विधि ल्याउन जरुरी छ, त्यो कुरा स्वीकार्छौँ। अब यो कुनै नीतिगत विषयमा चाहिँ विमति भएर समस्या भएको विषय होइन, त्यसैले यसलाई मिलाउन धेरै गाह्रो छैन।
कङ्ग्रेस एकीकृत भएर महाधिवेशनमा जान्छ कि दुईवटा फ्याक्ट भएर जान्छ भन्ने प्रश्न छ, आज पनि जीवितै छ जस्तो लाग्छ। यहाँहरूले भलै स्वीकार गर्न मिल्दैन होला,
होइन, कङ्ग्रेस के दुईटा छ, एकीकृत छैन कङ्ग्रेस हो।
व्यवहारिक रूपमा त एकीकृत छैन।
अब कुरा के हो भने मान्छेहरूका, नेताहरूका असन्तुष्टिहरू छन्, त्यो कुरा मैले स्वीकार गरेँ। यो पहिले हो, अहिले मात्रै भएको हो, योभन्दा अगाडि थिएन हो।
यो पटक अलि विकट भयो।
त्यसकारण कुरा के हो भने हामीहरूले यसलाई व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। सम्भवतः यो कुरा समझदारीपूर्ण तरिकाबाट अगाडि बढ्छ र नेपाली कङ्ग्रेसको 15औँ महाधिवेशन सबै समावेश हुने गरी, सहभागी हुने गरी, सबैले आफ्नो विषय राख्न पाउने गरी, र अब हुनसक्छ त्यहाँ प्रतिस्पर्धा हुनसक्छ, प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने स्थिति हुनसक्छ, त्यो अवसरबाट कोही पनि वञ्चित हुँदैन। त्यसैले नेपाली कङ्ग्रेसको 15औँ महाधिवेशन सम्पूर्ण नेपाली कङ्ग्रेसका नेताहरू, साथीहरू, सबै वरिष्ठ नेताहरू, चाहिँ योगदान गर्नुभएका अग्रजहरू सबै समावेश भएर नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ।
अब जाँदा जाँदै सरकारले 100 दिन पुरा गर्नै लाग्यो। बालेन शाह नेतृत्वको सरकारको 100 दिन पुरा हुन धेरै समय छैन। 100 दिनपछि त यहाँहरूले समीक्षा गरिहाल्नु होला। प्रारम्भिक रूपमा सरकारका गतिविधिहरूलाई टिप्पणी गर्नु पर्यो भने चाहिँ?
यसमा हाम्रो विषयगत मन्त्रालयको जिम्मा लिनुभएका साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले त्यही मन्त्रालयको मात्रै अध्ययन गर्नुभएको छ हैन। त्यसपछि समग्र नेपाली कङ्ग्रेस पार्टीले सरकारका गतिविधिहरू नजिकबाट हेरिरहेको छ। सरकारले 100 दिनमा 100 काम भन्यो, कति काम त छलफलसम्म पनि भएनन्, पुरा हुने त धेरै परको कुरा हो। उहाँहरूले चाहिँ 100 दिनमा 10 काम भनेर पुरा गरेको भए हुन्थ्यो। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पुरा हुने त धेरै परको कुरा हो। ती 100वटा काम जो उहाँहरू आफैले तोक्नु भएको थियो त्यसमा छलफलसम्म नि भएन। अरू विस्तृत टिप्पणी पछि गरौँ।